गगन थापाको जे जे काण्डहरू अहिले बाहिर आइरहेका छन् ती सबै काण्डहरूको पनि एउटा छानबिन हुनु जरुरी छ, होइन?
होइन, अख्तियारमा मुद्दा हालिसक्नु भयो नि राजकुमार तिमीलाई थाहा छ नि।
छानबिन हुनु जरुरी छ। अहिले 50 करोडभन्दा माथिको घोटालाको फाइलहरू केसहरू अगाडि आइरहँदाखेरि नाम मुसिँदाखेरि भने त्यो
जसमा उनको नाम मुछिएको छ होइन। हेर्नु त एमबिबिएस पढ्नको लागि भनेर 10-12 लाखमा हुन्थ्यो रे आजभन्दा 20 वर्ष अगाडि। त्यति बेला उनले 10-12 लाखमा हुनेमा 40-40 लाख उठाएर उनलाई समेत पुगेको भन्ने कुरा रहेछ क्या।
अहिलेको गृहमन्त्रीको 100 दिनको कुरा गर्दै गर्दाखेरि 100 दिनमा 78 बुँदे एउटा प्रगति विवरण गृहमन्त्रीले उपलब्ध अगाडि बुझाएछन् र 2 महिनासम्म संसद हललाई बन्धक बनाएको गगनेको टिमले के के प्रगति गरेछन् यिनीहरूले, होइन?
हजुर हजुर हजुर
2 महिनासम्म तपाईँको संसद हललाई बन्धक बनाएर लोन लानु र ठगी गर्नु फरक कुरा होइन।
हो
लोन लगाएको कुरा रहेछ भने त प्रुफ गरे भयो त, लोन लगाएछ भने त लोन त उसले ब्याजसहित तिर्नुपर्छ, होइन?
हो
त्यसलाई अपराध मान्न मिल्छ र?
त्यही त
अहिले नेपालमा तपाईँको संसारमा लोन नखाने मान्छे को छ? तपाईँ हामी सबैजना अहिले लोन बिनाको मान्छे छौँ र हामीले नि ब्याङ्ककोदेखि लिएर सहकारीले विभिन्न ठाउँको लोन त लिइरहेछौँ त, के हामी अपराधी हो त?
त्यही त त्यही त्यही त।
होइन नि। हो, त्यो भएको कारणले गर्दाखेरि सहकारीको केसमा उसको गोरु बेचेको साइनो शुद्ध पनि रवि लामिछानेको कहीँ देखिँदैन, होइन? सबै कुरा त गृहमन्त्रीको हातमा पनि छैन नि त।
उनी त अब अनुसन्धान गर्नको लागि सहज गर्ने निकाय न हो।
गृहमन्त्रीले त गृह मन्त्रालयले गृहमन्त्रीले गृह प्रशासनले त एउटा अनुसन्धानको दायरामा ल्याइदिने हो।
हो,
अनुसन्धानको दायरामा आइसकेपछि जब तपाईँलाई त्यो अदालती केस बन्छ, अदालती केस बनेपछि त्यो त अब गृह मन्त्रालयले हेर्ने कुरा भएन, त्यो अदालतले हेर्ने कुरा हो।
अब उसको त के हो हो हो
तर अदालतले त्यहाँ के गर्दैछ भन्ने कुरामा चाहिँ अहिले नेपाली जनताहरू त्यति धेरै पोजिटिभ अथवा त्यति धेरै सन्तुष्ट भएको मैले देख्दिनँ,
है हो। अब जस्तो यहीँनिर अब गगन थापाको विषयमा एकपछि अर्को होइन भ्रष्टाचार तथा अनियमितताको घुसकाण्डका कुराहरू बाहिर आइरहेका छन्। डार्क फाइलका अभियन्ता भनेर चिनिने राजकुमार तिमिल्सिनाले फेरि एक टेलिभिजन अन्तर्वार्तामा चाहिँ 50औं करोडको घुसकाण्डमा चाहिँ काङ्ग्रेस महामन्त्री गगन थापा मुछिएको भन्ने कुराहरू आएको छ। यसलाई कसरी हेर्नु भएको छ तेजराज?
होइन? यो सबैभन्दा पहिला कुरा त जब जब रवि लामिछाने गृहमन्त्री भएर आए तब तब जब उसको गगन थापाको निद हराम भयो नि, निद हराम भयो नि उसको, उसले राति दिउँसो बिहान कुनै बेला नभनिकन, होइन, संसदमा एक किसिमको रोइलो मच्चाइ नै रह्यो क्या गगन थापाले।
ए सुरुदेखि खेद्ने उहाँ नै हो होइन? हो
सबभन्दा पहिला कुरा भनेको कैलाश सिरोयाको जुन तपाईँको 4वटा 5वटा नागरिकता नम्बर छन् नि, ती नागरिकता नम्बर कृत्य नागरिकता नम्बरहरू आफै प्राकृतिक छैनन्, अप्राकृतिक छन् तिनीहरू, होइन?
हो
र जुन कैलाश सिरोयालाई तपाईँको वंशज भनिएको छ, वंशजको भन्ने कुनै पनि हालतमा वंशज हुन सक्ने सम्भावना देखिँदैन, त्यो पनि तपाईँलाई एउटा कृत्य देखिन्छ, त्यहाँ पनि तपाईँको प्राकृतिक छैन उनी।
त्यो होइन?
7:30 बजे 8 बजे साँझ हाजिरी जवानीमै छुट्छन्, प्राकृतिक छ यो कुरा?
त्यही त।
यो कुरा कुनै पनि व्यक्तिलाई चित्त बुझ्दो छ? छैन नि। र हाजिरी जमाना छुटेको भोलिपल्टबाट उसको नाम पनि आउँदैन, कुनै कुरो पनि आउँदैन, कुरो कन्थो आउँदैन, त्यो जाँचबुझ आयो कहाँ पुग्यो, उसको नागरिकताको तपाईँलाई छानबिन आयो कहाँ पुग्यो, के के हुँदैछ। र अर्को कुरा उसलाई नागरिकता दिने, उसलाई नागरिकता दिने व्यक्तिहरू जसले नागरिकता दिएको थिए ती व्यक्तिलाई पक्राउ पुर्जी जारी भएको, ती पक्राउ भए कि भएनन्, कहाँ कारबाही भयो केही थाहा छैन, गुमराम छ।
यो विषयमा पनि गृहमन्त्रीले भन्नुपर्छ होइन नेपाली जनतालाई? खोइ पक्राउ पऱ्यो भएन त्यो पनि त।
अर्को कुरा जुन तपाईँको कैलाश सिरोयाको जुन छोराले गराएको एक्सिडेन्ट 3 जना 4 जना मारिएका भन्ने घटना थियो, त्यो के भएको छ?
हो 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 गाडीले किचेर
गाडीले खिचेर, त्यसको कारबाही अघि बढ्नु पर्दैन, होइन?
हो भने सम्भव सिरियाको फाइल पनि खुल्नुपर्छ नि त अब होइन?
मजाले पर्छ, किन पर्दैन?
माइतीघरको कार दुर्घटना आयो
अहिले यति भन्दैमा तपाईँ के अब तपाईँको कैलाश सिरोयाको फाइल क्लोज भएको हो त?
त्यही भन्नुहुन्छ।
सम्भव सिरोयालाई मेरो यहीँबाट तपाईँको च्यालेन्ज गर्छु मैले, तिमीसँग ए भाइ तिमीसँग त्यत्रो प्रुफ र प्रमाण छ भने तिमी प्रुफ र प्रमाण लिएर आएर बोल न। रवि लामिछानेले कुन दिन कहिले प्लिज मेरो समाचार नबजाइदिनु भनेर उसले हात जोडेर तिमीलाई बिन्ती गरेको थिए, कति करोड बेच्दै कति बेला गरे, होइन?
हो कति करोड बिन्ती गरे? हो
तिमीलाई म्यासेजमा गरे कि इमोमा गरे कि मोबाइलमा गरे कि भेटेर गरे कि प्रुफ र प्रमाण देऊ न, होइन?
फेसबुकमा भिडियो जारी गरेर होइन, कान्तिपुर अथवा पत्रिकाबाट अथवा टेलिभिजनमा बजाउनु।
रवि लामिछानेको केस झरेको शुद्ध न्युज लेख्ने तिमीले त्यत्रो हुँदाखेरि लेख्न सक्दैन थियौ?
हामीसँग यति बेला संवादका लागि हुनुहुन्छ युवा व्यवसायिक, प्रष्ट व्यक्तित्व, विश्लेषक, प्रबुद्ध व्यक्तित्व तेजराज भुजेल। तेजराज सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरूलाई, सब राम्रो।
आराम हुनुहुन्छ? गृहमन्त्री रवि लामिछानेको विषयमा चौतर्फी चर्चा हुने गरेको छ। अस्ति जेठ 32 गते उहाँले आफूले गृह मन्त्रालय सम्हालेको 100 दिनको अवसरमा 78 बुँदे प्रगति विवरण सार्वजनिक गर्नुभएको छ। तपाईँले उहाँको यो 100 दिनलाई, गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालय सम्हालेको 100 दिनको अवधिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तेजराज सर?
सबैभन्दा पहिला कुरा रवि लामिछाने 100 दिन गृहमन्त्री सम्हालेको 100 दिन क्रस गर्दै गर्दा जुन 78 बुँदे जुन प्रगति विवरण उनले अगाडि निकालेका छन् त्यो निकै एउटा सन्तोषजनक नै देख्छु मैले चाहिँ, होइन।
हजुर, हो, हजुर,
तर जति हुनुपर्थ्यो त्यति अझै हुन सकेन, होइन।
अपेक्षाकृत चाहिँ छैन तर सन्तुष्ट हुने आधार छ हो।
सन्तुष्ट हुने आधार चाहिँ छ। किनभनेदेखि ऊ गृहमन्त्री भएको दिनदेखि संसद हल घेरेको घेरै घेरेको घेरै घेराबन्दीमा राखेर संसद हललाई बन्धक बनाउने नेपाली काङ्ग्रेसलाई चाहिँ एक्चुअली सोध्न मन लागेको छ, यो 100 दिनमा नेपाली काङ्ग्रेसले चाहिँ के के प्रगति गरेछ, होइन?
हजुर, दुई महिना त घेराउनै भयो। हो, हजुर, ए
गगनेको टिमले के के प्रगति गरेछन् यिनीहरूले, होइन?
हजुर हजुर हजुर,
2 महिनासम्म तपाईँको संसद हललाई बन्धक बनाएर नेपाली जनताको अधिकारलाई कुण्ठित गरेर, होइन, देशलाई अघि बढ्ने नै नदिएर जुन तपाईँको एउटा हलो अड्काएर जुन गोरु चुट्ने परम्परा जुन नेपाली काङ्ग्रेसमा छ हो, यो त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेसका साथीहरूलाई अथवा प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसलाई चाहिँ सोध्न मन लागेछ,
हो हो, हो। भन्नाले गृहमन्त्री रवि लामिछानेज्यूले पनि अपेक्षाकृत काम गर्न नसक्नु पछाडि यही काङ्ग्रेस दोषी छ भन्न खोज्नु भयो तपाईँले?
ए बाबा सबैभन्दा पहिला कुरो संसदमा आएर कुनै छलफलै गर्न नदिने, कुरै गर्न नदिने, बिहानदेखि बेलुकासम्म 24 घन्टा तपाईँलाई त्यही विषयमा मात्रै दबाब सिर्जना गर्ने, चौतर्फी दबाब एकतिर मात्रै होइन नि त, चौतर्फी दबाब।
ए बोल्नै नदिने होइन? हो हो
ए बाबा मान्छेले काम गर्नलाई त मन प्रफुल्लित हुनुपर्छ, फ्रेस हुनुपर्छ र काम गर्ने एउटा किसिमको एजेन्डा वातावरण बन्छ।
हो हो
काम गर्ने खालको वातावरण नबनेपछि काम गर्न चाहने मान्छेलाई पनि गाह्रो हुन्छ।
हो
यद्यपि 2 महिनासम्म तपाईँको संसद हल पुरै बन्धक बनाइरहँदा र उसलाई एक शब्द बोल्ने मौका नदिँदा पनि उसले गर्न खोजेकै हुन्, होइन, गर्न खोजेका छन्।
हो हो भन्नाले जगहरू आधारहरू तयार गरेका छन् होइन?
जगहरू आधारहरू शुद्धिकरण हो, शुद्धिकरणका बाटाहरू केही कामहरू भएको छ, केही जग खन्ने कामहरू भएको छ।
घरमा घर बनाउनुको लागि जग तयार पार्दैछ रवि लामिछाने।
त्यसै तपाईँको प्रहरी प्रशासनदेखि लिएर सशस्त्रदेखि लिएर विभिन्न ठाउँमा थुप्रै खालका तपाईँको एउटा सुधारमुख कामहरू पनि भएका छन् र जनतासँग र प्रहरी बिचको जुन तपाईँको एउटा हुनुपर्ने एउटा तपाईँको वातावरण भाइचाराको सम्बन्ध हो, त्यसमा पनि केही हदसम्म तपाईँको सुरुवात भएको छ, होइन।
सम्बन्ध, भाइचाराको सम्बन्ध। हजुर,
त्यसको अलावा भनेको यो देशमा ठुला ठुला माछा भनिएका माफियाहरू, होइन, ब्ल्याकमेलरहरू र यो देशमा तपाईँको शासन सत्ता सम्हाल्ने र तपाईँ आफैले किर्ते गर्ने, किर्ते नागरिकतासम्म बोक्ने, तपाईँको 5-5वटा नागरिकता बोक्ने किर्तेहरूलाई पनि जेलसम्म पुर्याउने काम भएको छ।
हो हो।
यद्यपि तपाईँलाई नेपालको फितलो कानुन, होइन, अथवा तपाईँको बिकाउ कानुन विभिन्न हुँदैन, सबै कुरा त गृहमन्त्रीको हातमा पनि छैन नि त।
गृहमन्त्रीले जे चाह्यो त्यो सबै पनि हुँदैन फेरि होइन? उनी त अब अनुसन्धान गर्नको लागि सहज गर्ने निकाय न हो।
गृहमन्त्रीले गृह प्रशासनले त एउटा अनुसन्धानको दायरामा ल्याइदिने हो।
हो,
अनुसन्धानको दायरामा आइसकेपछि जब तपाईँलाई त्यो अदालती केस बन्छ, अदालती केस बनेपछि त्यो त अब गृह मन्त्रालयले हेर्ने कुरा भएन, त्यो अदालतले हेर्ने कुरा हो।
अब उसको त के हो हो हो
तर अदालतले त्यहाँ के गर्दैछ भन्ने कुरामा चाहिँ अहिले नेपाली जनताहरू त्यति धेरै पोजिटिभ अथवा त्यति धेरै सन्तुष्ट भएको मैले देख्दिनँ, होइन।
है हो
त्यसदाखेरि अब तपाईँको गृह मन्त्रालय मात्रै नभएर, गृह मन्त्रालय अन्तर्गत मातहतका मात्रै नभएर अदालतमा पनि धेरै कुराहरू शुद्धिकरण गर्नुपर्ने, होइन, र अदालतभित्रका कानुनभित्रका थुप्रै कुराहरूलाई चेन्ज गर्नुपर्ने, फेरबदल गर्नुपर्ने आवश्यकता पनि देखिन्छ।
हो
त्यति मात्रै नभएर तपाईँको प्रधान न्यायाधीशदेखि लिएर विभिन्न व्यक्तिहरूको तपाईँलाई एउटा छानबिन गर्नुपर्ने बाध्यता पनि जरुरी पनि अहिले डार्क फाइलको कारणले गर्दा देखिन्छ, होइन।
हो हो
जुन डार्क फाइलमा तपाईँको सबै मुसिएको देखिन्छ त्यहाँ, होइन। त्यसका सञ्चालक भनेको तपाईँलाई कैलाश सिरुवा लगायतको टिमहरू त्यहाँनिर पनि छ, हो के भन्नु त हो।
हो
त्यसो हुँदाखेरि यति धेरै समस्याको बावजुद पनि धेरै कुरा गर्न खोज्दा खोज्दै धेरै कुरा त्यस्तो अपेक्षाकृत वाउ भन्ने खालको त्यस्तो नदेखे तापनि गर्न खोजेको चाहिँ देखिन्छ।
जस्तो चाहिँ देखिन्छ। तपाईँको अरू के छ त यो 3 महिनाको अन्तरालमा अथवा 100 दिनको अन्तरालमा अब गृहमन्त्री आफैले प्रगति विवरण भनेर सार्वजनिक गरेको त्यो विवरण एकातिर छ, तपाईँको मूल्याङ्कनमा गृहमन्त्रीले 100 दिन कार्यकाल काट्दै गर्दाखेरि कतिको सफल हुनुभयो, सम्झन लायक के के काम गर्नुभयो, तपाईँको मूल्याङ्कनमा चाहिँ के के पास हुनुभयो गृहमन्त्री, उत्तीर्ण हुनुभयो कम्तीमा?
सबैभन्दा पहिला कुरा त होइन, सबभन्दा पहिला कुरा के चाहिँ हो भने यो रवि लामिछाने लगायतको यो अहिलेका नयाँ दलहरू भनेका वर्षौँदेखि संसदमा प्र्याक्टिस गरेका मान्छे पनि होइनन्, होइन।
हजुर, हो हो, अँ
सरकारमा बसेर सरकारको त्यो सरकार चलाएका मान्छे पनि होइनन्, होइन।
अँ अँ हो हो
उहाँहरूलाई सबै कुरा नयाँ हो, नौलो हो। त्यहाँभित्रको परिवेश कतिपय कुरा उहाँहरूको परिवेशमा बन्दिँदैन, उहाँहरूलाई एउटा सपोर्ट गर्ने हिसाबले पनि बन्दिँदैन।
हो हो,
त्यसो हुँदाखेरि त्यो हरेक कुरालाई तपाईँले एउटा सहजीकरण गर्नको निमित्त, त्यो ट्र्याकमा ल्याउनको लागि, त सिस्टममा ल्याउनको लागि आफूले त बुझ्नको लागि टाइम लाग्छ।
सिस्टममा ल्याउनको लागि होइन? हो
त्यसको बावजुद पनि उनले जे जे गरे ती कुराहरू चाहिँ तपाईँलाई एउटा सन्तोषजनक नै छ मैले देख्छु यसमा चाहिँ, होइन। मलाई लाग्छ अब यो 3 महिना 100 दिनमा उनको जुन एउटा इफोर्ट थियो, उनले जुन कुरा नलेज लिए त्यहाँबाट, होइन, त्यहाँभित्रको कमी कमजोरीदेखि लिएर धेरै कुरा जति कुरा उसले फाइन्ड आउट गरे त्यो कुराहरूलाई चाहिँ अब चाहिँ मलाई लाग्छ अब अर्को 100 दिनमा चाहिँ योभन्दा 2 गुणा 3 गुणा बढी रिजल्ट देख्न कि अब हो त्यो आशा गरौँ, त्यो आशा गरौँ, त्यो आशा गरौँ, त्यो हुनसक्छ भन्ने कुरा आशा गर्न सकिन्छ आम नेपाली जनताले।
हो, ए भन्नाले अब तीव्र गतिमा काम हुन्छ, उनले जग खडा गरिगए, आधार तयार गरे होइन काम गर्नको लागि। अब जस्तो यहीँनिर अब गगन थापाको विषयमा एकपछि अर्को होइन भ्रष्टाचार तथा अनियमितताको घुसकाण्डका कुराहरू बाहिर आइरहेका छन्। डार्क फाइलका अभियन्ता भनेर चिनिने राजकुमार तिमिल्सिनाले फेरि एक टेलिभिजन अन्तर्वार्तामा चाहिँ 50औं करोडको घुसकाण्डमा चाहिँ काङ्ग्रेस महामन्त्री गगन थापा मुछिएको भन्ने कुराहरू आएको छ। यसलाई कसरी हेर्नु भएको छ तेजबहादुर?
होइन, यो सबैभन्दा पहिला कुरा त जब जब रवि लामिछाने गृहमन्त्री भएर आए तब तब जब उसको गगन थापाको निद हराम भयो नि, निद हराम भयो नि उसको, उसले राति दिउँसो बिहान कुनै बेला नभनिकन होइन संसदमा एक किसिमको रोइलो मच्चाइ नै रह्यो क्या गगन थापाले।
ए सुरुदेखि खेद्ने उहाँ नै हो होइन? हो।
यसको सबै नेतृत्वकर्ता चाहिँ गगन थापा नै थिए।
ए
र यो कुरा गर्दै गर्दाखेरि आम नेपाली जनताले के बुझे भन्दाखेरि चोरको खुट्टा काट भन्दाखेरि हतरहत खुट्टा ताने जस्तो यो देखियो, बुझियो।
ए
त्यसो हुँदाखेरि जब तपाईँको नेपाली काङ्ग्रेस तपाईँको सत्ताबाट बाहिर जाने बित्तिकै जब तपाईँको अलिकति केही गरौँ भन्ने हुटुटी भएका मान्छे जब गृह मन्त्रालयमा आउँछन्, कानुनी निकायमा आउँछ, तब तब यिनीहरूलाई छटपटी किन हुन्छ?
हो।
रिजन यही हो नि त। डार्क फाइल जस्ता सयौँ हजारौँ फाइलहरू त यिनीहरूले गुमराहमा राखेका छन्, यिनीहरूले गुमनाम गराएका छन्। नेपाली जनतालाई लुट्ने र देशलाई लुट्ने काम त यिनीहरूले गरेका छन्। देशको तपाईँलाई इन्टरनल सूचनाहरू विदेशलाई बेचेर करोडौँ डलर कुम्ल्याउने पनि यिनीहरू नै हुन्। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूभित्र यति धेरै व्यतिथि छ नि, त्यो व्यतिथिको फाइल कतै खुल्छ कि होइन, यो तपाईँको अहिले मोज मस्ती गरिरहेको बेलामा भित्र गएर खोरमा बस्नुपर्छ कि भन्ने जुन तपाईँको एउटा डरले भित्रैदेखि यिनीहरूलाई छटपटाट भइरहेको हुन्छ।
ए भन्नाले वनको बाघले खान्छ खाँदैन, मनको बाघले खायो भने जस्तै त्यही पीडाले।
मनको बाघले यिनीहरूलाई खाइरहेको हुन्छ। त्यो मनको बाघले खाएको कारणले गर्दा नै 2 महिनासम्म यिनीहरूले संसदलाई बन्द गरेर राखे।
होइन, रवि लामिछाने जसरी पच्युत गर्न प्रयास गरेका थिए होइन, तर सफल भएन होइन आजसम्म।
अब सुन्नुहोस् है, होइन अहिले पनि उनीहरू पछि हटाएको छैनन्, कन्टिन्यू उनीहरूको जारी छ त्यो कुरा होइन।
ए ए
त्यति भन्दै गर्दाखेरि तपाईँलाई 2 महिनासम्म नेपाली जनताको अधिकारलाई कुण्ठित गरेर बन्धक गराएर संसदहरूलाई 2 महिनासम्म बन्धक बनाएर राखे र एउटा समितिको नाममा एउटा समिति पनि बन्यो रे। के के उपलब्धि भयो त समितिको होइन?
हो।
त्यसलाई नेपाली काङ्ग्रेस लगायतको प्रतिपक्ष दलमा बस्ने दलहरूले 100 दिनको रवि लामिछानेको अथवा अहिलेको सरकारको प्रगति खोज्दै गर्दाखेरि 100 दिनमा हामीले चाहिँ के के प्रगति गऱ्यौँ भने उनीहरूले खोज्ने हो कि?
होइन, उनीहरू त सरकारमा छैन नि, उनीहरू त प्रतिपक्ष हो नि।
ए बाबा, सरकारमा छैन भने प्रतिपक्षको भूमिका के त?
ए उनीहरूको नै रचनात्मक काम त देखिनु पऱ्यो।
प्रतिपक्ष भूमिका रचनात्मक हुनु परेन हो। हामीले गरेर, हामीले रचनात्मक काम गर्नाले, हामीले विरोध गर्नाले, हामीले झकझकाउनाले, हामीले उहाँहरूलाई एउटा खबरदारी गर्नाले जनतालाई यो यो फाइदा पायो भनेर देखाउने चिज एउटा छ, केही छैन नि।
यो भयो। ए छैन, काङ्ग्रेसको केही पनि छैन।
के छ त? ल एउटा देखाए हुन्छ नि त।
अँ
ल 78 बुँदे प्रगति विवरण त रवि लामिछानेले पेस गरे रे होइन, त्यो आफ्नो नाउँ होला।
अँ अँ अँ
अब कति बुँदे निकाल्छ त नेपाली काङ्ग्रेसले होइन?
हजुर।
कति बुँदे प्रगति विवरण निकाल्छ नि त गगन थापाले, त्यो पनि त हेर्न बाँकी रह्यो नि।
अँ हो
त्यसो हुँदाखेरि अर्कालाई प्रश्न गर्दै गर्दाखेरि आफूले पनि त्यो प्रश्नको लागि चाहिँ आफूलाई पनि प्रश्न आउँछ कि भन्ने कुरा ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो अँ
त्यसो हुँदाखेरि जुन तपाईँको अहिले नेपाली जनताले नाङ्गो आँखाले यो तान्डव हेरिरहेका छन्, कुरा बुझ्नु भएन।
हो हो
नेपालको जनताको लागि के गर्छु, देशको लागि के गर्छु भनेर आएका जति पनि युवा शक्तिहरू, नयाँ शक्तिहरू अघि बढ्न खोज्दाखेरि उनीहरूलाई एक किसिमको तपाईँको छटपटाट हुनु, विद्रोह हुनु होइन, अब त्यो घबराहट हुनु, अनि हरेक बेला तपाईँको राजीनामा मात्रै माग्नु, काम गरेर नदिनु, बोल्न शुद्ध नदिनु भनेको कहाँसम्म अराजक हो भनेको नेपाली जनताले त अनुमान गरेका छैनन् र गरेका छन् नि त।
हो हो
त्यसो भएको कारणले गर्दाखेरि अहिले जे जति प्रगति विवरण भएको छ मलाई लाग्छ यो कुरालाई टेकेर अबको 100 दिनमा चाहिँ योभन्दा 2 गुणा 3 गुणा बढी अझै प्रगतिहरू सुन्न पाइएला।
हो
यहाँ ठुला माछा भनेकाहरू थुप्रै माछाहरूलाई समाउनु बाँकी छ, ठुला न साना कुनै माछा छोडिनु हुँदैन। यो देशलाई व्यतिथि गर्नेहरू, देशमा भ्रष्टाचार गर्नेहरू होइन, यी व्यक्तिहरू कोही पनि छुटिनु हुँदैन।
त्यही नै होइन। जस्तो अहिले गगन थापाको जुन ढङ्गले काण्ड बाहिर आइरहेको छ, के छ यसले गर्दाखेरि गगन थापाको राजनीतिक भविष्य नै अब डामाडोल हुनेतर्फ उनी तीव्र गतिमा अघि बढेको जस्तो देखिन्छ सर, यो के भन्नुहुन्छ?
होइन, गगन थापाको अहिले जे जे काण्डहरू होइन, जे जे
किनभने रवि लामिछानेले एकहोरो खेदेको पछाडि त उनी आफै पनि नाङ्गिँदै गएका छन् अहिले त।
होइन, गगन थापाको जे जे काण्डहरू अहिले बाहिर आइरहेका छन् ती सबै काण्डहरूको पनि एउटा छानबिन हुनु जरुरी छ होइन, छानबिन हुनु जरुरी छ।
होइन, अख्तियार मुद्दा हालिसक्नु भयो नि राजकुमार तिमीलाई, तपाईँलाई थाहा छ नि गगन थापा विरुद्ध मुद्दा परिसक्यो।
यद्यपि उनी यद्यपि तपाईँको बेकसुर रहेछन् भने, त्यो अफवाह रहेछ भने उनले पनि त सचिनुपर्ने अथवा उसले पनि त तपाईँको क्लियरफाई हुनुपर्ने जरुरी त छ नि त होइन।
हो हो, मुद्दा त परिसक्यो नि, हेर्नुहोस् त अब।
नेपाली जनताको अगाडि त होइन रहेछ है भन्ने त पर्नु जरुरी छ नि। त्यसो हुँदाखेरि गगन थापाको विषयमा जे जे कुराहरू आएका छन् सबैको विषयमा छानबिन हुनु जरुरी छ, अब छानबिन हुनुपर्छ।
हो, तपाईँलाई चाहिँ के लाग्छ उनी यो काण्डहरूमा बाहिर जस्तो राजकुमार तिमीले कन्फिडेन्सका साथ म एकदमै सही छु, सत्य छु, यो प्रमाणसहित म आएका हुन्, यो म कमजोर भएर आएको छैन भनिराख्दाखेरि गगन थापा कुनै न कुनै हिसाबले यी काण्डहरूमा मुछिने सम्भावना छ, तपाईँलाई के लाग्छ?
होइन बाबा, कसैले के लाग्छ मलाई सुन्नु न, न मलाई सुन्नु न, नै मैले तपाईँलाई, मलाई सुन्नु न, मलाई के लाग्छ के लाग्दैन फरक पार्दैन।
दोषी हुने सम्भावना छ? हजुर,
मान्छेले प्रुफ र प्रमाणसहित र भिडियोसहित लिएर आइसकेपछि कुरा सकियो त होइन।
हो, ए
जो व्यक्तिले मुद्दा हालेका छन्, जसले आएर मिडियामा तपाईँको अहिले गगन थापाको विषयमा यो यो भनेर अगाडि ल्याइरहेका छन्, जे जे बोलिरहेछन्, त्यो त उसले मुखले बोल्दैन, उसले प्रुफ र प्रमाण देखाइरहेछन् त।
हो,
त्यसो भए तपाईँलाई के लाग्नु र मलाई के लाग्नुसँग सरकार भएन क्या।
मान्छे गगन थापा केही दिनमा पक्राउ पर्ने सम्भावना छैन? गगन थापालाई रविले पक्राउ गर्दैछन् अब?
रविले होइन, यदि उनी गलत छन् भने नेपालको कानुनले उनलाई समाउँछ, नेपाल कानुनले समाउँछ।
ए कानुनले समाउँछ। कानुनको अहिले गृह मन्त्रालय सम्हाल्ने त रवि लामिछाने हुनुहुन्छ।
ए बाबा, उसको नाममा मुद्दा परिसकेपछि मुद्दा हेर्नु पर्दैन र गगन थापा को हो र मुद्दा नपर्नलाई, गगन थापा को हो र उसको मुद्दा हेर्न नहुनलाई
तर एउटा हेर्नु न, गगन थापा भन्ने साथ आम युवाहरूको ढुकढुकी साँच्चै प्रधानमन्त्री बन्न सक्छ कि भनेर एउटा आशा गरेको राजनीतिज्ञ यङ लिडर त अब प्रधानमन्त्री नभइकन जेलतिर पो सर्नेवाला जस्तो देखिन्छ त, के भन्नु?
होइन। सबभन्दा पहिला कुरा भनेको जसले आफ्नो कर्मको फल भोग्नै पर्छ होइन। यो बिचका टाइममा तपाईँको एउटा संसद के अरे स्वास्थ्य मन्त्रालयदेखि विभिन्न मन्त्रालय सम्हालिसकेका व्यक्तित्व पनि हुन्, नेपाली काङ्ग्रेसका महामन्त्री पनि हुन् र युवाहरूले पत्याएका एकजना युवा एउटा नेता पनि हुन् उनी।
हो
तर पछिल्लो समयमा उनले जुन खालको एउटा व्यवहार देखाइरहेका छन् त्यो युवाको रूपमा एउटा कलङ्कको रूपमा अगाडि आइरहेको हामीले देखिरहेका छौँ, कलङ्कको रूपमा अगाडि आएको देखिरहेका छौँ।
हो, कलङ्क टिका लगाइसक्यो।
र त्यति मात्रै होइन, अहिले डार्क फाइल लगायत बाख्रा काण्डदेखि लिएर तपाईँको अहिले त्यो त्रिभुवन के अरे टियुको विज्ञान परियोजना काण्ड, धरानको काण्ड, थुप्रै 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 अहिले पचासौँ करोडभन्दा माथिको घोटालाको फाइलहरू केसहरू अगाडि आइरहँदाखेरि नाम मुछिँदाखेरि भने त्यो
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको बीबीकेआइएचएस जसमा उनको नाम मुछिएको छैन। हेर्नु त एमबिबिएस पढ्नको लागि भनेर 10-12 लाखमा हुन्थ्यो रे आजभन्दा 20 वर्ष अगाडि। त्यति बेला उनले 10-12 लाखमा हुनेमा 40-40 लाख उठाएर उनलाई समेत पुगेको भन्ने कुरा रहेछ क्या।
कुरा आएको छ। त्यो वास्तवमा सत्य तथ्य के हो त्यो छानबिन हुनुपर्छ होइन। जस्तो यो कुरा तपाईँले र मैले अघि भर्खर भने मलाई के लाग्छ हजुरलाई के लाग्छ भन्नुभन्दा पनि देख्ने मान्छेले एउटा तपाईँको एउटा सबुत र प्रमाण र प्रुफहरू लिएर आइसकेपछि त्यसको छानबिन हुनुपर्छ।
हजुर,
जसरी रवि लामिछानेको एउटा नागरिकताको चिटकटो नपुग्दाखेरि 2 हप्ताभित्रमा तपाईँलाई छिटोभन्दा छिटो तपाईँको एउटा कारवाही भएर ऊ अनागरिकसम्म बनाउन सक्यो यो अदालतले भने अब गगन थापाको विषयमा मुद्दा परेको छ, त्यो मुद्दालाई कति छिटो हेर्दो रहेछ र कति छिटो तपाईँलाई एउटा कार्यान्वयनको पाटोमा लाँदो रहेछ भन्ने कुरा आम नेपाली जनताले अहिले मजाले हेरिरहेछन्, धैर्यताका साथ हेरिरहेका छन्।
धैर्यताका साथ कुरिरहेको छन्। हजुर, अहिले जस्तो अब पर्सि मात्रै फेरि रवि लामिछानेको सहकारी ठगी सम्बन्धी रिटको चाहिँ सुनवाई हुँदैछ 4 गते। हुन त अब कास्कीमा पनि अब उनी विरुद्धको जाहेरी परेकै छैन भन्ने कुराहरू आइसकेका छन्। अब बुटवलमा पनि त्यस्तै कुराहरू होला। यो हिसाबले के लाग्छ, 4 गते रवि लामिछाने पदमुक्त हुन्छन् कि सफाइ पाउने सम्भावना बढी देख्नुहुन्छ, के भन्नुहुन्छ?
यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको अहिले कास्कीमा जुन तपाईँको समिति बनाएको छ, समितिको अध्यक्ष भनेको नेपाली काङ्ग्रेसको व्यक्ति होइन, र तपाईँको आफै धामी आफै बोक्सी भएर बनाएको समिति छ होइन।
होइन, काङ्ग्रेस भयो भन्दा के निष्पक्ष अनुसन्धान गर्दैन भन्नेमा शङ्का हुन्छ र सर?
सबभन्दा पहिला कुरो ए बाबा अहिले सबैभन्दा पहिला कुरा कुनै पनि पार्टीको मान्छे हुनु हुँदैन नि त्यहाँ त निष्पक्ष व्यक्तित्व हुनु पऱ्यो नि, स्वतन्त्र व्यक्तित्व हुनु पऱ्यो नि त होइन।
ए स्वतन्त्र व्यक्ति हुनुपर्छ होइन?
अब ऊ पार्टीको मान्छे तपाईँलाई गृहमन्त्री भयो, अब सबै कानुन लुकाउँछ भनेर आवाज उठाउनेहरूले र त्यो काङ्ग्रेसले उठाउँदै गर्दा त्यो काङ्ग्रेसले के एउटा जुन समिति बन्दैछ भने त्यसलाई कति भरपर्दो हुन्छ, कति विश्वासयोग्य हुन्छ भन्ने कुरा होइन।
पूर्वाग्रह हुन्छ भन्नेमा शङ्का छ।
100% पूर्वाग्रह हुन्छ, त्यसमा दुई मात्रै छैन, त्यसमा दुई मत छैन होइन।
ए
अर्को कुरा र अदालतको कुरा, अदालतले भनेको कुरा तपाईँको कसैको हल्ला सुन्दैन, रोडको हल्लालाई अदालतले सुन्ने होइन, व्यक्तिहरूको हल्लालाई सुन्ने होइन, मिडियाबाजीलाई अदालतले सुन्ने होइन।
हो,
अदालतले तथ्य र प्रुफ र प्रमाणलाई हेर्ने हो। तथ्य र प्रुफ प्रमाणहरू जायज छ भने उनको विपक्षमा फैसला होला होइन, ती सबै मिथ्या रहेछन् भने उनको पक्षमा फैसला हुन्छ।
होइन, पछिल्लो घटनाक्रमले के उनी सफाइ पाउने सम्भावना बढ्यो?
त्यसमा त 100% त्यसमा दुई मत लाग्दैन मलाई।
किन, कसरी सफाइ पाउँछन् त?
सबैभन्दा पहिला कुरा भनेको कुनै पनि सहकारीमा उनी सञ्चालक समितिमा छैनन् होइन, कुनै पनि सञ्चालक कुनै पनि सहकारीका उनी सेयर होल्डर पनि होइनन् र कुनै पनि तपाईँको सहकारीका ऊ खाता खोलेका त्यहाँका ऊ पनि होइनन् होइन, सेवाग्राही पनि होइनन् भने उनले लोन कसरी लिए त, त्यो नै शङ्कास्पद छ। र उसलाई लोन कसरी दियो, उसलाई पैसा किन दियो, त्यो पनि त सबभन्दा ठुलो कुरा छ एउटा कुरा।
बचतकर्ता नि होइनन् उनी। हो हो,
अर्को कुरा कुन चाहिँ सहकारीले भन्यो कि अहिलेसम्म फलानु रवि लामिछानेले हाम्रो सहकारीबाट यति करोड पैसा लगे, ती पैसा उनले तिरेनन्, नतिरेको कारणले हाम्रो सहकारी डुबेको हो भनेर कुनै पनि सहकारीले भनेको छ?
ए सूचना जारी गरेको छ त छैन?
छैन नि। त्यसो हुँदाखेरि ए बाबा सहकारीले जुन सहकारी डुबेको छ त्यो सहकारीको मान्छेलाई मतलब छैन, अहिले गरेलाई मतलब भएर भयो भने के होइन। अब उसलाई रिस उठ्यो भन्दैमा, रवि लामिछानेलाई रिस उठ्यो भन्दैमा अरू केही नपाउँदा नेपाली काङ्ग्रेसले अभियोग लगाउँदैमा सहकारी ठग भन्दैमा ठग हुन्छ र?
हजुर, त्यही त।
कानुनले प्रमाणित गर्नु पर्यो।
होइन। अब कहिलेकाहीँ के भन्दाखेरि 1 करोड 80 लाखको कुरा त आयो त, लोन लिएको पैसा लगेको, ए बाबा लोन लानु र ठगी गर्नु फरक कुरा होइन।
हो हो हो
लोन लगाएको कुरा रहेछ भने त प्रुफ गरे भयो त, लोन लगाएको छ भने त लोन त उसले ब्याजसहित तिर्नुपर्छ होइन, त्यसलाई अपराध मान्न मिल्छ र?
हो, त्यही त
अहिले नेपालमा तपाईँको संसारमा लोन नखाने मान्छे को छ? तपाईँ हामी सबैजना अहिले लोन बिनाको मान्छे छौँ र हामीले नि ब्याङ्ककोदेखि लिएर सहकारीले विभिन्न ठाउँको लोन त लिइरहेछौँ त, के हामी अपराधी हो त?
त्यही त त्यही त्यही त।
होइन नि। हो, त्यो भएको कारणले गर्दाखेरि सहकारीको केसमा उसको गोरु बेचेको साइनो शुद्ध पनि रवि लामिछानेको काहीँ देखिँदैन, कुरा बुझ्नु भएन।
यो शर्तमा उनले सबै पाउँछन्।
त्यो अर्थमा मलाई लाग्छ सहकारी ठग भनेर जुन तपाईँको अहिले एउटा जुन किसिमबाट स्याल हुइया मचाइरहेका छन् अथवा तपाईँको अदालतमा गएर मुद्दा पनि चलिरहेको छ, त्यसको कुनै पनि अर्थ छैन, कुनै पनि तुक छैन।
काङ्ग्रेसले रटान लगाइरहेछ। हो,
जनताहरूलाई दिग्भ्रमित गर्नको लागि होइन, यसलाई तपाईँको दिशान्तर गर्नको लागि र सरकारलाई कमजोर बनाउनको लागि र उनीहरूको जुन खुल्न लागेका फाइलहरूलाई चाहिँ तपाईँको नाङ्लो ठटाएर बुहारी तर्साउनु भने जस्तै त्यो नाङ्लो ठटाएर तर्साउनु खोजेको मात्रै, अरू केही पनि होइन।
हजुर, हजुर। अब कैलाश सिरोहिया चाहिँ हाजिर जमानीमा छुटे होइन। अब तेस्रो पटक म्याथ थपिँदा थपिँदै नागरिक कृत्यमा उनी पक्राउ परेका थिए, ठुलो कोको होलो नि मच्चियो। अहिले सामसुम जस्तै देखिँदैछ। के छ सर भन्नाले उनलाई वंशजको नागरिकता दिने शरद कुमार भट्टराई त्यति बेलाको तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ र प्रतिलिपि दिने काशीराज दाहालहरूलाई विरुद्ध पक्राउ पुलिस जारी भनेको भन्ने छ, तर पक्राउ भयो कि भएन पनि त्यो कुरा आएन।
सबभन्दा पहिला कुरा होइन,
के हुँदैछ, के लाग्छ तपाईँलाई?
सबभन्दा पहिला कुरा भनेको कैलाश सिरोहियाको जुन तपाईँको 4वटा 5वटा नागरिकता नम्बर छन् नि, ती नागरिकता नम्बर कृत्य नागरिकता नम्बरहरू आफै प्राकृतिक छैनन्, अप्राकृतिक छन् तिनीहरू होइन। र जुन कैलाश सिरोहियालाई तपाईँको वंशज भनिएको छ, वंशजको भन्ने कुनै पनि आधारमा वंशज हुन सक्ने सम्भावना देखिँदैन, त्यो पनि तपाईँलाई एउटा कृत्य देखिन्छ, त्यहाँ पनि तपाईँको प्राकृतिक छैन उनी होइन। र जुन तरिकाले उनले पक्राउ परेर गए, पक्राउ पर्दाखेरिको जुन तपाईँको उनले एउटा तपाईँको आफ्नो कार्यालयमा बोलाएर धामस देखाउने प्रहरीलाई होइन, अथवा तपाईँको होइन त्यो खालको अटेर गर्ने त्यो कुरा पनि प्राकृतिक होइन।
आखिरीमा प्रहरीले राम्रोसँग बोलाउँदा पनि 8 पटक अटेर गरेर रहेछ नि।
अर्को कुरा उसलाई जुन तरिकाले लिएर गयो, लगेको 2 दिनपछि मुटु छोड्न छोडो, धर्कन मुटु नै चल्न छोड्यो, धर्कन चल्न छोड्यो मान्छे मर्दैन र?
ए
मुटु चल्न छोडो, धर्कन चल्न छोडो भनेर लग्यो होइन हस्पिटल।
हो,
अनि सरकारी हस्पिटलको डक्टरले तपाईँलाई नर्मल छ, सामान्य छ, उहाँलाई त्यसो हस्पिटलाइज गर्नुपर्ने कुनै जरुरी छैन, तर उहाँलाई जबरजस्ती प्राइभेट हस्पिटलमा रिफर गरियो भन्ने कुरा पनि प्राकृतिक छैन, छ र छैन नि। यहाँ हेर्नुहोस् है।
हो
अर्को कुरा, अब ऊ तपाईँको पर्सन अब तपाईँको हस्पिटलमा गएर आनन्दले मोज गर्ने, बिरामीको बहाना पारेर, अनि अब तपाईँलाई के भयो, धनुका के अरे जनकपुर दली गर्मी गर्मी पनि भयो, उसका पछौटे नेताहरू यहाँ त्यहाँ पुग्न पनि पाएनन्, पुग्दाखेरि मिडियाबाजी धेरै हुने भयो, आउनु पऱ्यो काठमाडौँ।
हो हो
काठमाडौँ आउँदाखेरि फेरि तपाईँलाई कानुनलाई एउटा मिसयुज गरेर होइन, एउटा तपाईँको ए अत्यन्तै गाह्रो भयो, मर्नै लागे, जानै लागे, सिद्धिनै लागे, अब जनकपुरको हस्पिटल डक्टरले सक्दैन है, उसलाई बिदा गर्नुपर्छ भनेर तपाईँको रातारात तपाईँको हेलिकप्टर मगाएर हेलिकप्टरमा बिदा गरियो होइन।
हो,
अब त्यति साह्रो बिरामी भएको, हिँड्न नसक्ने बिरामी त ओहो देख्नुहुन्न, प्लेनमा आफै चढ्न गएको, कालो टी सर्ट लगाएर तपाईँको बाउला माथि सारेर होइन, कालो गक चस्मा लगाएर पुरा बाई बाई गर्दै प्लेनमा चढेको, बस सेलिब्रेटी हिरो जस्तो।
ढोका आफै खोलेको छ, लगाएको छ है। फिल्मी शैलीमा सेलिब्रिटी हिरो जस्तो है।
अनि तपाईँ टक्क तपाईँको प्लेनमा आफै बस्ने, आफै चट्ट बेल्ट कस्ने, अनि तपाईँको सबैलाई बाई बाई गर्ने, प्राकृतिक थियो त्यो।
त्यही त, झ्याल ढोका आफै खोल्ने बन्द गर्ने।
मार्केटमा सुनिएको जुन तरिकाले तपाईँ अदालतबाट उसलाई तपाईँ निकालेर ल्याइयो होइन, उसको ट्रिटमेन्टको लागि भनेर, त्यो प्राकृतिक लाग्यो लागेन नि।
हो
अर्को कुरा, जब ऊ तपाईँको काठमाडौँमा आउने बित्तिकै पत्रकार सम्मेलन हुन्छ, उसको उनको विज्ञप्ति जारी हुन्छ, अनि सरकारी कार्यालय अन्त चाहिँ 5 बजे बन्द हुन्छ।
हो,
कैलाश सिरोहियाको लागि चाहिँ अदालत पनि तपाईँको पुलिस अदालत पनि अनि तपाईँको अदालत पनि अनि तपाईँको कानुन पनि 7:30 8 बजीसम्म पनि खुल्दो रहेछ।
7 बजीसम्म बेलुका पो हाजिर जमाना छुट्टी होइन।
7:30 बजे 8 बजे साँझ हाजिर जवानीमै छुट्छन्। प्राकृतिक छ यो कुरा?
त्यही त।
यो कुरा कुनै पनि व्यक्तिलाई चित्त बुझ्दो छ? छैन नि। र हाजिरी जमाना छुटेको भोलिपल्टबाट उसको नाम पनि आउँदैन, कुनै कुरो पनि आउँदैन, कुरो कन्थो आउँदैन, त्यो जाँचबुझ आयो कहाँ पुग्यो, उसको नागरिकताको तपाईँलाई छानबिन आयो कहाँ पुग्यो, के के हुँदैछ। र अर्को कुरा, उसलाई नागरिकता दिने, उसलाई नागरिकता दिने व्यक्तिहरू जसले नागरिकता दिएको थिए ती व्यक्तिलाई पक्राउ पुर्जी जारी भएको, ती पक्राउ भए कि भएनन्, कहाँ कारबाही भयो केही थाहा छैन, गुमराम छ।
यो विषयमा पनि गृहमन्त्रीले भन्नुपर्छ होइन नेपाली जनतालाई, खोइ पक्राउ भयो कि भएन त्यो पनि त।
त्यसो हुँदाखेरि यो तपाईँलाई कुनै पनि कुराहरू प्राकृतिक छैन, यो सबै प्राकृतिक रूपमा होइन। अलिकति तपाईँको हो होइन, यो कुरा गर्दै गर्दाखेरि तपाईँलाई मैले अघि पनि भने गृहमन्त्री यसमा चनाखो हुनुपर्छ, तर किन गृहमन्त्री पनि किन यसमा गुमनाम भइरहेको छन्, आजभोलि किन यो शब्द उठाइरहेको छैनन्, त्यसमा हामीलाई पनि चित्त बुझेको छैन, स्वयं मलाई पनि चित्त बुझेको छैन।
होइन, यो विषयमा गृहमन्त्री चनाखो भएर अगाडि बढ्नु पर्दैन। हो हो हो
यद्यपि कुनै पनि कुराको तपाईँलाई सुरुवात भएपछि त्यसको निराकरण हुनुपर्छ, त्यो टुङ्गोमा पुगेर मात्रै निष्कर्षमा पुग्नुपर्छ।
हो, निष्कर्षमा पुग्नु पऱ्यो नि त।
बिचमा चलाउने अनि ल देखिस् भन्ने पाराले म देखाइदिन्छु नि भन्ने पाराले त्यो गर्न मिल्दैन, वास्तविक के हो त्यो ल्याउनुपर्छ होइन।
डिसमिस गर्न मिल्दैन। हो हो, होइन केही आएन भन्दाखेरि
हामीले आँखाले हेरेको 3टा 4वटा जुन गलत गलत नागरिकता नम्बर के हो, त्यो जनताले प्रश्न बुझ्न पाउनु पर्दैन।
हो त्यही त, त्यही त,
अर्को कुरा, उनले जुन नागरिकता नम्बर बोकेर हिँड्छ त्यो नागरिकता नम्बर एउटा तेलीको नाममा परेको छ, त्यो भनेको के हो त्यो हामीले थाहा पाउनु पर्दैन, होइन?
शिवजी साउतेले हो।
अर्को कुरा, जुन तपाईँको कैलाश सिरोहीको जुन छोराले गराएको एक्सिडेन्ट 3 जना 4 जना मारिएका भन्ने घटना थियो, त्यो के भएको छ?
हो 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 हो, गाडीले किचेर
गाडीले खिचेर, त्यसको कारवाही अघि बढ्नु पर्दैन, होइन?
हो। भने सम्भव सिरियाको फाइल पनि खुल्नुपर्छ नि त अब, होइन?
मजाले पर्छ, किन पर्दैन?
माइतीघरको कार दुर्घटना आयो,
अहिले यति भन्दैमा तपाईँ के अब तपाईँको कैलाश सिरोहीको फाइल क्लोज भएको हो त?
त्यही त, कि तैचुक मैचुक भयो त त्यो
के यसमा तपाईँको ठुलालाई चाहिँ यो कानुन न्याय भनेको त कानुन भनेको र तपाईँको यो सानालाई सानातिनालाई मात्रै लाग्ने हो। यी ठुला ठुला ब्ल्याकमेलरहरूलाई, माफियाहरूलाई, पहुँचवालालाई, पैसावालाहरूलाई, होइन, र राजनीति गर्ने नेताहरूलाई चाहिँ लाग्दैन।
होइन? यहाँनिर सम्भव सिर भन्नाले तपाईँले केही उठाएन भन्दाखेरि सम्भव सिरियाले त आफ्नो बुवाको नागरिकताबारे बोले नि त, अनि रवि लामिछानेले चाहिँ समाचार लुकाउनको लागि सहकारीको समाचार नछाप्नलाई आग्रह गरेको भन्ने छ, कोही प्रमाण चाहिँ आएन, के भन्नुहुन्छ?
ए बाबा कैलाश होइन होइन, त्यो सम्भव सिरोहीलाई मेरो यहीँबाट तपाईँको च्यालेन्ज गर्छु मैले। तिमीसँग ए भाइ, तिमीसँग त्यत्रो प्रुफ र प्रमाण छ भने तिमी प्रुफ र प्रमाण लिएर आएर बोल न। रवि लामिछानेले कुन दिन कहिले प्लिज मेरो समाचार नबजाइदिनु भनेर उसले हात जोडेर तिमीलाई बिन्ती गरेको थिए।
हो, कति करोड बिन्ती गरे?
कति करोड रुपियाँ कति बेला गरे, होइन?
हो,
तिमीलाई म्यासेजमा गरे कि इमोमा गरे कि मोबाइलमा गरे कि भेटेर गरे कि प्रुफ र प्रमाण देऊ न, होइन?
फेसबुकमा भिडियो जारी गरेर होइन, कान्तिपुर अथवा पत्रिकाबाट अथवा टेलिभिजनमा बोल्न।
रवि लामिछानेको केस झरेको शुद्ध न्युज लेख्ने तिमीले त्यत्रो हुँदाखेरि लेख्न सक्दैन थियौ, नाटक गर्छौ।
हो
यद्यपि तिमी पत्र सही एउटा तपाईँ एउटा स्वतन्त्र पत्रकारिता चलाउँछौ तिमीले, र त्यो पत्रकारीको तिमी एमडी हौ भने त्यो कुरा भउन्जेल तिमी के हेरेर बस्यौ? यो कुरा पहिले किन मार्केटमा ल्याएनौ?
हो,
त्यसो भएको कारणले गर्दा यस्ता खालका स्याल हुइया र बच्चाले पनि नपत्याउने कुरा नगर भाइ। यो कुरा गर्न तिमीले सुहाउँदैन। यदि तिमी कान्तिपुर मिडिया हाउसको तिमी एउटा सिइओ एमडी हो भने तिमी जस्तो मान्छेले यस्तो कुरा गर्न सुहाउँदैन।
हेर्नु त आज एक हप्ता भइसक्यो, एक हप्ता भइसक्यो। हो
सम्भव सिरोहिया नाम सम्भव थियो र त्यो जे पनि असम्भव कुरा गर्दछौ तिमीले।
हो, त्यस्तै देखियो होइन घटनाक्रम हेर्दाखेरि।
त्यस्तै देखियो त, त्यस्तै देखियो।
अब यो के प्रमाण आउला त? भए पो आउनु होइन।
ए बाबा, सबभन्दा पहिला कुरा 5वटा 4वटा नागरिकता कृत नागरिकता छन्, रवि लामिछानेलाई दोष दिएर हुन्छ? कानुनमा गइसकेको कुरालाई कानुनले हो भने हो, होइन भने पत्ता लगाइहाल्छ नि। एउटा व्यक्तिगत रूपमा रिसिपी साध्नलाई हुँदै नभएको कुरालाई यस्तो हो उसो हो भनेर कुरा गर्दाखेरि तपाईँको लाज शरम मान्नु पर्दैन?
हो
मिडिया हाउस भन्नेहरूले जुन कुराको तुकै छैन, त्यो कुरा अर्थै छैन, त्यो कुरा मार्केटमा ल्याइदिने होइन? त्यो कुरा उसले गरेको कुरालाई कसले पत्याएर कति पत्यायो भन्ने कुरा त सामाजिक सञ्जालमा गएर कमेन्टहरू हेरे हुन्छ त।
हो
हो, त्यो भएको कारणले गर्दाखेरि मलाई जहिले पनि एउटै कुराले पिरोल छ क्या, कानुन भनेको एउटै हुनुपर्छ, होइन?
हो
सर्वसाधारणले त सामान्य के गर्नु भने उसले कानुनी कस्टडीमा पुग्नुपर्ने, उसले जेल सजाय भोग्नुपर्ने, होइन? अझै हुँदै नभएको तपाईँलाई मुद्दा मामला सबै सन्दीप लामिछानेलाई फसा जस्तो गरेर फसेको फसै हुनुपर्ने। तर यी अलिकति तपाईँलाई पहुँचवाला पैसावाला यी माफियाहरूले चाहिँ जे गर्दा नि हुने।
होइन, सम्भव सिरक विषयमा त यदि अडियो ल्यायो भने अब रवि लामिछाने विरुद्ध अलि एक्सन बढ्ला, तर आएन भने त रवि लामिछानेको चरित्र हत्या मानहानि त भयो नि। रवि लामिछानेले कानुनी उपचार गर्नु पर्दैन सर त्यसो।
सबैभन्दा पहिला कुरा सम्भव सिरोहीले तपाईँलाई मलाई यसरी बिन्ती भाउ गरे, मेरो समाचार नथाप्नलाई धेरैचोटि आग्रह गरे भनेर एउटा मिथ्या खबर गर्दै गर्दाखेरि गृहमन्त्री के हेरेर बसेका छन्?
हो हो
कुन दिन कहिले कहाँनिर कति बजे कतिखेर कुन तरिकाबाट मैले तिमीलाई यस्ता खालका कुराहरू बताएँ, तिमीले प्रमाण र प्रुफ हो यो कुरा प्रमाण र प्रुफ ल्याऊ, होइन भनेदेखि भनेर कानुनी कारबाही लानु पर्दैन?
होइन, अस्वीकार त गर्नुभयो उहाँले, अस्वीकार त गर्नुभयो, कानुनी उपचार गर्नु पर्दैन। होइन, हतकडी लगाउनु पऱ्यो नि त सम्भव सिरियालाई, मानहानि भयो।
परो जरुरी पर्छ। किन सबभन्दा पहिला कुरा मिडिया हाउस हो भन्दैमा, पत्रकारिता भन्दैमा जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ, अर्काको चरित्र हत्या गर्न पाइन्छ त्यसरी कि प्रुफ र प्रमाणसहित अगाडि जानु पर्यो?
होइन, जे पाए त्यही भन्न त पाइँदैन नि त, मिडियाको एमडी भयो भन्दामा सम्भव सिरियाले जे पनि छुट्छ र। हो हो
प्रुफ र प्रमाण छैन भने त उसले बोल्दैमा उसले स्वतन्त्रता पाउँछ भन्ने त होइन, त्यो त व्यक्ति होइन नि त।
हो हो
ऊ त कान्तिपुर पब्लिकेसनको तपाईँलाई एउटा एमडीले बोलेको कुरा हो नि, प्रबन्ध निर्देशक बोलेको कुरा हो नि, ऊ त सामान्य व्यक्ति त होइन नि त।
हो, प्रबन्ध निर्देशक हेर्नु त। हो
अनि त्यो व्यक्तिले अहिलेको बहालवाला गृहमन्त्री संसद जनताले चुनेर पठाएको संसदलाई चरित्र हत्या गर्न पाउँछ?
हो
र यसरी चरित्र हत्या गर्दाखेरि त्यसको किन तपाईँ एउटा स्पष्टीकरण नसोधेको?
हो,
यो विषयमा किन तपाईँको एउटा गृहमन्त्री किन चुप लाएर बसेको?
गृहमन्त्री पनि चुप्प लाग्न त मिल्दैन नि त। हो
कि यहाँ पनि अब सौदाबाजी सुरु भयो कि भन्ने कुरा पनि कहिलेकाहीँ जनतालाई लाग्न सक्छ नि फेरि, होइन?
हो हो,
हो, त्यो भएको कारणले गर्दाखेरि यस्ता कुरामा गृहमन्त्री सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ,
अब जहाँ जाँदा केही छ तपाईँको भनाइ?
होइन? अब सबैभन्दा पहिला कुरा अब अहिले समग्रमा एउटै कुरा मलाई प्रश्न, तपाईँले जुन एउटा सुरुमा एउटा अहिलेको प्रधानमन्त्रीको अथवा अहिलेको गृहमन्त्रीको 100 दिनको कुरा गर्दै गर्दाखेरि 100 दिनमा 78 बुँदे एउटा प्रगति विवरण गृहमन्त्रीले उपलब्ध अगाडि बुझाएछन् र 2 महिनासम्म संसद हललाई बन्धक बनाएको नेपाली काङ्ग्रेस लगायतका साथीहरूले चाहिँ यो 2-3 महिनामा के के प्रगति गरेछन् उनीहरूको पनि विवरण सुन्न पाए चाहिँ हुन्थ्यो भन्ने लाग्छ।
अँ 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 हो अँ
त्यति हो।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।